हुनुहुन्छ र? क्वेसन यही हो, प्रश्न उत्तर यही हो दाइ। महानायक अहिले हुनुहुन्छ र? कुन एक्टिभिटिजमा हुनुहुन्छ उहाँ?
खै त्यही थताथुल्ल खेलेर राजेश हमाल महानायक हुनुभयो।
महानायक दाइले बनाइदिनु भयो।
होइन, म पछि अरू प्राविधिक सङ्घले पनि बनाइदियो नि।
दाइले नै बनाइदिएको, दाइकै पहलमा हुनुभयो।
केही प्रमाण हुनुहुन्छ नि त राजेशजी जिउँदो। उहाँले त
हुनुहुन्छ र? हुनुहुन्छ र? हुनुहुन्छ र? अमिताभ बच्चन त खेलिरहनु भएको छ।
10-15 रुपियाँ खायो।
राजेश दाई मात्रै महानायक हुनुभयो क्या, त्यहाँ प्रोड्युसर महानायक भएन, त डाइरेक्टर महानायक भएन क्या। राजेश दाईले मात्रै फिल्म खेल्नु,
वास्तवमा म यो
खेल्न पाए भने खेलिहाल्ने। मलाई पनि कति अफर छ, म खेल्छु त।
दीपाश्री निरौलाले मागिन् माफी। केही दिन अगाडि प्राइम टाइम्सको एक इन्टरभ्यूमा दीपाश्री निरौलाले राजेश हमाललाई गरेको एक टिप्पणीको कारणले गर्दा दर्शकको सामाजिक सञ्जालमा भरपुर गाली खाइरहेकी छिन्। उनले राजेश हमाललाई यस्तो भनेकी थिइन्।
आइरहेको छ।
हुनुहुन्छ र? क्वेसन यही हो, प्रश्न उत्तर यही हो दाई। महानायक अहिले हुनुहुन्छ र? कुन एक्टिभिटिजमा हुनुहुन्छ उहाँ? भएको छ?
खै त्यही थताथुल्ल खेलेर राजेश हमाल महानायक हुनुभयो।
महानायक दाइले बनाइदिनु भयो।
होइन, म पछि अरू प्राविधिक सङ्घले पनि बनाइदियो नि।
दाइले नै बनाइदिएको, दाइकै पहलमा हुनुभएको उहाँ। तर होइन, राजेश दाई एउटा चलचित्र उद्योगको एउटा खम्बा चाहिँ हो। राजेश दाईलाई उभिँदाखेरि चलचित्र क्षेत्रले एउटा राम्रो नायकको रूपमा चाहिँ परिभाषित गर्नै पर्छ।
होइन, थताथुल्लको कुरा गर्नुभयो नि यहाँले, थताथुल्ल नगरेर त्यसो गर्दा हुँदैन भन्नुभयो नि। केही प्रमाण हुनुहुन्छ नि त राजेशजी जिउँदो। उहाँले त
हुनुहुन्छ र? हुनुहुन्छ र? हुनुहुन्छ र? अमिताभ बच्चन त खेलिरहनु भएको छ त उहाँ।
भनाइको तात्पर्य
भन त, बुझ्नु न,
भनेपछि राजेशजी हुनुहुन्न अहिले।
पहिला हुनुहुन्थ्यो।
होइन, मैले भनेको त्यही थताथुल्ल हरेक फिल्ममा राजेश हमाल भएर महानायक भएर 10-15 रुपियाँ खाए।
राजेश दाई मात्रै महानायक हुनुभयो क्या, त्यहाँ प्रोड्युसर महानायक भएन, त डाइरेक्टर महानायक भएन क्या। राजेश दाईले मात्रै फिल्म खेल्नुभयो। मेरो मान्यता त्यति मात्रै हो। फिल्म एउटा इन्डस्ट्रीलाई हाँकेर लानुपर्छ त्यसैले।
अब कुरा
आज हामी 50-52 वर्षमा प्रवेश गर्दा पनि आज हाम्रो चलचित्र उद्योग लिन्डिङ लिन्डिङ छ। किन त?
वास्तवमा म यो
खेल्न पाए भने खेलिहाल्ने। मलाई पनि कति अफर छ, म चुज गर्छु कहाँ त्यो चलचित्रले केही पनि योगदान दियोस् चलचित्र उद्योगको लागि। उद्योग त छैन, त्यही पनि क्षेत्रको लागि केही गरोस् भनेर सोध्छु नि त। एउटा राम्रा चलचित्र बनाउने खोज्छु नि त।
वास्तवमा आज म यो विषय उठान गर्ने पक्षमा थिइनँ, तर तपाईँले अहिले राजेशजी हुनुहुन्छ र भन्ने जुन प्रकारको प्रश्न गर्नुभयो नि, प्रति प्रश्न गर्नुभयो नि, अब मलाई यो विषयमा केही कुराकानी गर्न मन लाग्यो। जस्तै राजेश हमालजीको महानायकप्रति तपाईँलाई आपत्ति हो?
मलाई छैन किन महानायकप्रति आपत्ति? एउटा ट्याग दिनुभएको छ दाइले, दाइले काम गरिरहनु भएको छ र चलचित्र उद्योगमा एउटा खम्बा हो, त्यो भिन्दै कुरा हो। तर अविरल रूपमा काम गरिरहनु भएको छ त छैन नि त। त्यही भएर राजेश दाई अहिले हुनुहुन्छ र भनेर सोधेको कारण त्यो हो।
यस विषयलाई लिएर दर्शकहरू दीपाश्री निरौलामाथि खनेका थिए। यसैबीच दीपाश्रीले आफ्नो सामाजिक सञ्जाल मार्फत माफी माग्दै यस्तो लेखेकी छिन्। आदरणीय साथीहरू, भगवान रामले एउटा सामान्य नागरिकको कुरा सुनेर सीता मातालाई जङ्गल पठाएको कुरोको पनि ठुलो विरोध भयो। स्वयं भगवान राम पनि आलोचनाका पात्र हुन पुगे। श्रीकृष्ण भगवानमाथि पनि बेला बेलामा औँला उठाइयो भने मैले चलचित्र क्षेत्रको महानायक भएपछि चलचित्र क्षेत्रमा परेका विषम परिस्थितिमा एउटा अभिभावकको भूमिका निर्वाह गरेर आफूलाई वर्षौंदेखि सहयोग गरेका प्राविधिकहरूलाई परेको पीर मार्कामा सहयोग किन हुन सकेन भन्ने आशयले यो विषयमा बोलेकी हुँ। के प्रधानमन्त्री, के महानायक, के कलाकार अथवा के भगवान, सबैसँग गुनासो गर्न पाइन्छ। एउटा उच्च सम्मानमा बसेको मान्छेबाट केही आशा पनि हुन्छ नै। मेरो आशय त्यति मात्र हो। राजेश हमाललाई सुपरस्टार हुनै होइन भन्ने हैसियत मेरो थिएन, छैन र हुने पनि छैन। मेरो पहिलो चलचित्रको नायक हो उहाँ। उहाँलाई महानायकको रूपमा अस्ति मात्रै पनि मैले मुन्द्रेको कमेडी क्लबमा अत्यन्त सम्मान गरेको छु, हेर्न सक्नुहुन्छ। काठमाडौँमा पाउरोटी समेत खान नपाएर सङ्घर्ष गरेर यो स्थानमा आएकी म सामान्य कलाकार हुँ। मेरो विगतले नै मलाई घमण्ड गर्ने अनुमति दिँदैन। म यो क्षेत्रमा 30 वर्षदेखि छु, टुप्पोबाट पलाएको पनि छैन। हमालजी सुपरस्टार हुनुहुन्थ्यो, हुनुहुन्छ र पछिसम्म पनि रहिरहनुहुनेछ। तर उहाँले महानायकको हिसाबमा चलचित्र क्षेत्रको पीडामा मलम पनि लगाउन सक्नुपर्छ, नत्र त्यो पदमा शङ्का उत्पन्न हुन्छ। मलम लगाउन सक्नुपर्छ, नत्र त्यो पदमा शङ्का उत्पन्न हुन्छ पनि भन्न नपाइने गरेर उहाँलाई भगवान नै बनाउने पक्षमा म थिइनँ र छैन पनि। तथापि मेरो अभिव्यक्तिले उहाँ सुपरस्टार नै होइन भन्ने बुझिन गएकोमा भने म सबै हमालज्यूको फ्यानहरूसँग माफी माग्दछु र भविष्यमा अन्तर्वार्ता दिँदा पत्रकारको आशय र उसको उद्देश्य बुझेर शब्द संयोजनमा सचेत भएर जवाफ दिने कोसिस गर्नेछु। एउटा महिला कलाकार हुँ। कतिपय व्यक्तिले गर्नुभएको अत्यन्तै असभ्य गाली, पचाउनै नसक्ने आरोपहरू सुन्न पनि हिचकिचाउनु पर्ने शब्दहरूलाई पनि म सामान्य रूपमा नै लिइरहेकी छु, किनकि म त कलाकार हुँ, हामीले सहनु नै पर्छ। एउटा प्रश्न चाहिँ उब्जिएको छ मनमा, घरमा तपाईँकी दिदी बहिनीले पनि यस्तै एउटा भुल गर्दा यसै गरेर अपशब्द प्रयोग गरेर गाली गर्नुहुन्छ? अब मलाई साँच्चीकै माया गर्ने, मेरो त्रुटिमा मन दुखाउने र सुझावहरू दिने आदरणीय महानुभावहरूप्रति म सधैँ झैँ नतमस्तक छु। मेरो कारणले मन दुखेको होला, क्षमा चाहन्छु।